समिति तथा वडा समिति, त्यसै गरी किराँत सुम्निमा सङ्घ नगर कार्य समिति तथा वडा समितिको तर्फबाट आज हामी यस बेलबारीबाट आएको एउटा टिमले हाम्रो श्रमदाता मेयर हर्क साम्पाङज्यूलाई हाम्रो संस्थाको तर्फबाट मायाको चिनो।
भीमराज सर, अनि पसिना त के हो, मोतीका दाना बराबर चुन थाल्यो त।
यो पसिनाले को महत्त्वपूर्ण धेरै छ क्या, त्यसले गर्दा।
हो त, सयपत्री रोप्दै हुनुहुन्छ है तपाईँहरूले त? कति थुप्रै रोपिसक्नुभयो जस्तो छ पसिना चुहेको हेर्दाखेरि त। ए हजुर, तपाईँहरू कति नम्बरबाट आउनुभयो? यति साना नानीहरू पनि आउनु भएको छ युनाइटेड डान्स सेन्टरबाट, भविष्यका कर्णधारहरू। श्रमदानमा सहभागी हुनुभएको छ किराँत राई याखा नगर कार्य समिति, वडा समिति, किराँत राई सुम्निमा सङ्घ नगर समिति तथा वडा समिति संयुक्त रूपमा श्रमदान कार्यक्रममा सहभागी बनाऊ 2081 साउन 12 गते शनिबारको दिनमा वृक्षारोपण आउनुभएको छ। आपगाछी क्षेत्र जाने बाटोमा यो छ बेलबारी नगरपालिका मोरङबाट आउनुभएको छ। यसरी
सम्पूर्ण।
आज हामी श्रमबारको दिनमा उपस्थित रहेको छौँ र आज भने साउन महिनाको 12 गते रहेको छ। महानुभावज्यूहरू यहाँ विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूले देखिसक्नु भएको छ। श्रमदानमा ब्यानरका साथमा आउनुभएको छ। मोरङबाट, किराँत राई याखा, युनाइटेड डान्स सेन्टर लगायत थुप्रै स्कुलबाट पनि आउनुभएको छ र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको सबै सबै महानुभावज्यूहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र आज यतिका धेरै आज पनि बृहत रूपमा हामी उपस्थिति रहेका छौँ। यति बेला हामी भेरेटा जाने बाटो आँपगाछीमा रहेको छौँ। विकास कसले चाहँदैन भन्ने कुराको एउटा ज्वलन्त उदाहरणका रूपमा विविध समस्याहरूको बावजुद पनि, विविध चाहिँ केही अप्ठ्याराहरूका बावजुद पनि यसरी मानिसहरू आउनुभएको छ। एउटा उत्साहजनक तरिकाले उपस्थित रहनुभएको छ। उपस्थित रहनुभएका सबै सबै महानुभावज्यूहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। वृक्षारोपण किन, के का लागि, कसका लागि र यसले के फाइदा गर्छ, यसले कसलाई फाइदा दिन्छ भन्ने किसिमका यी हरेक प्रश्नका जवाफहरू यी उपस्थितिहरूले दिनेछन् र यी गरेका कामहरूले चाहिँ नि पक्कै पनि स्पष्ट पार्नेछ। आज रोपेका बिरुवाहरूले भोलि नै तुरुन्तै अथवा भरे नै परिवर्तन दिन्छ भन्ने कुरा छैन, तर यसले दीर्घकालीन रूपमा कति असर पार्छ हामीले हेर्न बाँकी छ, पर्खिन बाँकी छ।
फर्स्ट टाइम यदि पहिलोचोटि आउनुभएको यदि हो भने तपाईँहरूलाई हामीले केही कुराहरू अब त्यो फिल्डमै सिकाउँदा पनि हुन्छ। अगुवाई गर्ने अगुवा श्रमदाताहरूलाई म नअल्मल्याउनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको भूमिका भनेको अरूलाई सिकाउने हो। अब यो यस्तो कालो खालको प्लास्टिक छ होइन, यो प्लास्टिक कालो खालको प्लास्टिक हटाएर यो पुरिने गरी खाल्डो खनेर चाहिँ त्यहाँ हामी रोप्छौँ। हामीसँग केही औजारहरू छन् होइन, रडको टुक्रा, ध्यान दिउँ है, रडको टुक्रा खन्ती बनाएर लिएका छौँ होइन। हामीसँग चाहिँ केही हँसियाहरू पनि छन्। ती औजारहरूलाई होइन हामी प्रयोग गर्छौँ र हातमै लिएर तपाईँको चाहिँ भरे फर्किने बेलामा यो खालको टी सर्ट लाउने मान्छेलाई दिँदा पनि हुन्छ, मलाई दिँदा पनि हुन्छ, होइन, बुझाउँछौँ। कोही नानीहरू आउनुभएको छ, कोही होइन, कोही विभिन्न उबाट पनि आउनुभएको छ। हार्दिक अनुरोध छ। र हामीले प्रयोग गरेको औजार बुझाएर मात्रै होइन, सम्बन्धित मान्छेलाई बुझाएर मात्रै हामी जान्छौँ। सबैले भरे अन्तिमसम्म श्रम गर्छ भन्ने छैन होइन, र कोही बिचमै छोडेर पनि जानु सक्नुहुन्छ। त्यसले गर्दाखेरि बिचमा छोडेर जानेहरूलाई चाहिँ मेरो भनाइ के छ भने त्यो चलाएको हतियार होइन, तपाईँको चाहिँ के भन्छ अरे खन्ती लगायतका विषयहरू के अरे औजारहरू फर्काएर बुझाएर मात्रै जानुहोला। अनि हामीले यहाँनिर चाहिँ तपाईँको बिरुवा रोप्दाखेरि होइन, बिरुवा रोप्दाखेरि ध्यान दिउँ है, यो झाडीलाई हटाउने क्रममा जङ्गलको रुखको बिरुवालाई चिन्ने मान्छेले मात्रै हतियार चलाउँछ है। हामी बनमारालाई मात्रै हटाउँछौँ, मसिनो बिरुवा काट्दैन। त्यो चाहिँ वनको बिरुवालाई कोडमेल गरेको जस्तो पनि अभियान हो यो। यी भए हाम्रा चाहिँ केही काम गर्ने होइन, हाम्रा चाहिँ पिउन जस्ता हुन्छ, एउटा समूह त्यहाँ पर पनि जानुपर्छ कि जस्तो लागेको छ।
है। अब यो हाम्रो इलाका त्यहाँभित्र छिरिसकेपछि कता कता हामी जान्छौँ त्यो पनि निर्फेल हुने नै छ। अगुवाई गर्ने साथीहरू होइन अन्जाम हुन्छ र हामीले यसरी चाहिँ नि यो हाम्रो जलाधार क्षेत्रमा होइन यस्ता खाली ठाउँहरू छन्, यस्ता खाली ठाउँमा चाहिँ वृक्षहरू छ, मोर फ्रेस भन्छ नि, त्यो पनि हुने कुरा हो। र साथै परिवेश भन्ने गीत गाएर हाम्रो यो चाहिँ नि राष्ट्रगान जस्तै हो श्रमदानको होइन चाहिँ नि सुरु गर्नको लागि सबैजनाले गाउनको लागि म अनुरोध गर्न चाहन्छु।
हेलो, सुनिन्छ? सुनिँदैन होला, अलि अगाडि लानु न।
म हुँ श्रमदाता। सबैले भनेन, लजायो, कोही कोही लजायो, कोही कोही लजायो। म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
कोही कोही अझै लजाइराखेको छ, अझै लजाइराखेको छ। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस,
हेर्दिनँ म अरूको आस,
बन्दिनँ म जिउँदो लास।
बन्दिनँ म जिउँदो लास।
हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, उता पर भनेको जस्तो सुनेको छैन पछाडितिरबाट। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। बालिकाहरू आउनु भएको छ, ल्याउनु भएको छ। अभिभावकले बालबालिकालाई चाहिँ जस्ट अवलोकन गराउने हो है। ल भित्र त्यो के अरे तलतिर श्रम स्थलमा नल्याउनु होला, यहाँ यसो अवलोकनहरू गराउने हो है। र यहाँहरू सबैजनालाई अब हार्दिक धन्यवाद।
आज भेरेटार जाने बाटो यानि आँपगाछीमा बृहत वृक्षरोपण फुल रोपण कार्यक्रम हामीले गरिरहेका छौँ। तपाईँहरूले ठाउँ देख्न सक्नुहुन्छ। यही ठाउँ हो कुनै बेला यो सर्दु जलाधारको क्षेत्र सबैभन्दा धरानलाई ठुलो पानीको उत्पादन दिने खोला खर्दो खोला, जहाँ कि यो हामीले फुल रोप्दै ठाउँतिर यताको बोट बिरुवा नै मर्ने गरी दिशा पिसाब यो बाटोमा हिँड्ने यात्रुहरूलाई गराइन्थ्यो। तर आजकल भोलि यहाँ नगर प्रहरी राखेर अनि यहाँनिर फेन्स यानि बार राखेर दिशा पिसाब गर्न दिइँदैन। जुन दिशा पिसाब चाहिँ पहिले हाम्रो सिधै यही मुनिको डेला मुनिको खर्दो खोलामा झर्थ्यो र त्यहाँबाट पानी चाहिँ धरानमा सप्लाई हुन्थ्यो। यो तितो यथार्थ हो जसलाई धेरै जनताले अहिले बुझ्नुभएको छ। र आज त्यसका जलाधार क्षेत्रहरूमा त्यसका पाखाहरूमा दिशा पिसाब गर्न सख्त मनाइ छ, कारबाही गरिन्छ र चाहिँ अहिले भनेको फुल अथवा वृक्षरोपण गरिरहेको छ ताकि यहाँबाट सफा पानीहरू तल झरोस्। दिशा पिसाब यहाँनिर गरेर बर्सातमा जब पानी पर्दछ गुटुङ टुङ लड्दै त्यही खोलामा झरेर मिसिने हो र बाढीमा अथवा अन्य बेला पनि बाढी नै नआउने गरी पानी परेको बेला पनि सिपेज भएर त्यहाँ गएर चाहिँ हामीले पिइरहेका थियौँ। त्यो मानवता विरुद्धको काम थियो जसलाई त्यति ध्यान दिन सकिएको थिएन। अहिले भने यो ठाउँलाई ध्यान दिइएको छ र यो कामहरू हामीले गरिरहेका छौँ। ल हाम्रो केवल सरले पनि रिठा रोप्नु भएको छ है। कतिवटा रोपिसक्नु भयो सर अहिलेसम्म? 8 वटा भएछ है। ल ठ्याक्कैसँगले यो रिठा रोप्नु भएको छ। आहा सिसाम रहेछ नि दिदी। ओहो खुट्टा काट्छ त चप्पलहरू त यसले, के गर्ने होला यस्तो छ नि। ल है आजको हाम्रो काम यसरी भइरहेछ, हामी निरन्तर गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ यो हुँदै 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 उता हुँदै उता हुँदै पसिना त सर खलक्कै आएको छ त हौ।
को को आयो? हामी उता हाम्रो चोकबाट छ सातजना, केवल सर म सुमनजीलाई पनि बोलाएको, सुमनजी पनि आउँदैन।
मौसम एकदमै राम्रो भएको छ, मौसम एकदमै राम्रो भएको छ। अहिले 10:30 भइसकेको छ मानवज्यूहरू। र चाहिँ भनेको यो वृक्षारोपण गर्ने काम निरन्तर भइरहेको छ। ठुला बिरुवाहरू लगायत त्यसमा सयपत्री पनि रोप्ने कामहरू भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कति धेरै मानवज्यूहरू पाल्नु भएको छ र चाहिँ सामूहिक रूपमा यो कामहरू गरिएको छ। साँच्चै नै राष्ट्र निर्माण, देश निर्माण र हरियो वन नेपालको धन भन्ने जुन भनाइ छ, जसलाई साँच्चै नै एउटा व्यावहारिक बनाउनका लागि पनि यसले मद्दत गरेको छ। तपाईँलाई देखाउँ, मैले देखाइरहेको छु यी दृश्यहरू जो चाहिँ मेरो ब्याकग्राउन्डमा अथवा फ्रन्ट लाइनमा यसरी आइरहेको छ। म तपाईँहरूलाई परपरसम्म पनि देखाउनेछु।
यो मायाको झोला बोक्दा बोक्दा हत्तु भइसके, ऊ चाहिँ उहाँ अगाडि रहेछ।
घृणाको झोलाभन्दा मायाको झोला बोकेकै राम्रो होइन र? यसरी यी साना साना भाइहरूलाई वृक्षारोपण के हो किन भन्ने थाहा छैन, तर जब यहाँनिर चाहिँ एउटा स्कुलिङ हुन्छ, अभ्यास हुन्छ, उनीहरूलाई यसको महत्त्व, यसको औचित्य र के कारणले गर्दाखेरि डिफरेस्टेसन मात्रै बढ्दै गएको छ, के कारणले गर्दा युवाहरू विदेशिनु परिरहेको छ भन्ने खालका विषयवस्तुहरूलाई उहाँहरूले नजिकबाट निहाल्न र व्यावहारिक र सिपमूलक कामहरू उहाँले सिक्नुहुनेछ। योबाट साँच्चै नै एउटा राष्ट्र निर्माणका लागि र यो देशका असल नागरिक बन्नमा काहीँ न काहीँ एउटा चेतना भरिँदै जानेछ र भविष्यमा साँच्चै नै डक्टर, पाइलट, इन्जिनियर मात्रै बन्नुपर्छ भन्ने होइन, समाज सुधारका लागि र देश विकासका लागि र यो धरती चाहिँ मानव सभ्यता र मानव कल्याणमा निहित हुनुपर्छ है भन्ने खालका जो चाहिँ ज्ञानहरू उहाँहरूबाट प्राप्त हुनेछ, उहाँहरूलाई प्राप्त हुनेछ र उहाँहरूले त्यो ज्ञानलाई साँच्चै नै समाजमा लगानी गर्नुहुनेछ। यी यथावत कुराहरू छन् जसको कारणले गर्दा पनि यसको महत्त्व, यसको अपरिहार्यता र धैर्य गरेर चाहिँ अगाडि बढ्नुपर्ने र यो विकास उन्मुख देशलाई अझै विकासको एउटा केन्द्रतिर लानुपर्ने उहाँहरूको जिम्मेवारी पनि हुने गर्दछ। सयपत्री रोप्दै हुनुहुन्छ है तपाईँहरूले त? कति थुप्रै रोपिसक्नुभयो जस्तो छ, पसिना चुहेको हेर्दाखेरि त। ए हजुर, तपाईँहरू कति नम्बरबाट आउनुभयो? ए हाम्रो त्यहाँ किराँत राई याखाबाट है, नैनाहरूसँग होइन त? नैना चाहिँ मेरो मामाको बुहारी हो। हजुर आउनुभएको छ। लु तपाईँहरूलाई स्वागत छ एकदमै है। म चाहिँ यता हजुर हजुर
बेलको बिरुवा लिएको थियौँ सर बेलबारीबाट।
हजुर।
यो पर रोड लाइनमा तपाईँहरू रोड लाइनमा जानु, भिड नगरिदिनु होला रोड लाइनमा।
ए यो चाहिँ बेलको बिरुवा यो हो?
बेलको बिरुवा होइन सर, अघि वहाँनिर हजुर यता रोपिसकेको, अहिले चाहिँ सयपत्री रोप्दैछु।
ए पर रोपिसक्नुभयो। ए ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। बेलबारीबाट बेलको बिरुवा लिएर किराँत राई युवाका एकाइ कमिटी र जिल्ला कमिटी लगायत आउनुभयो है सबैजना। हस् हस्। यसरी टाढा टाढाबाट पनि आउनुभएको छ सबैजना। हाम्रो अलङ्कार म्युजिक एकाडेमीबाट प्राय सधैँ आउने गर्नुहुन्छ उहाँहरू। र यसै गरी लोकप्रिय मार्ग टोल विकास संस्था धरान 17 रेलवेबाट पनि आउनुभएको छ। तपाईँहरू चाहिँ रेलवेबाट के को बिरुवा रोप्नु भएको यो तपाईँले?
नामै थाहा भएन।
ए यो मसला काठ हो कि के हो, मैले पनि त्यति ठम्याउन नसकेपछि त। कतिजना आउनुभयो तपाईँहरू?
हामी 10-15 जना छौँ।
10-15 जना भएको छ है। ओके
नानी त्यसरी पानी नफाल्नु बाबु।
सर नमस्कार। हजुर नमस्कार। कुसै धमाधम रोप्दै हुनुहुन्छ? ए फुपूसरी यो अन्त यो के अरे सयपत्री रोप्दै हुनुहुन्छ?
सयपत्री।
ए तपाईँहरू कतिजना पो आउनुभयो फुपू पुसेहरू?
हामी 20
20-21 जना छौँ भन्दा
किराँत राई याखाबाट आउनुभयो कि फाल्टै?
होइन, किराँत र याएखाबाट यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको लागि केही रसिदहरू पठाउनु भएको रहेछ।
हजुर हजुर।
अनि त्यो सहयोग रकमहरू चाहिँ लिएर तल ग्रिन टी हाउसमा बुझाइयो अरे।
ए
अनि फेरि श्रमदानमा पनि आएको।
ए अनि मौसम आज एकदम घरि पानी छिटाउँछ, घरि चाहिँ होइन घाम पनि लाग्छ, गर्मी गर्मी पनि शीतल शीतल पनि, कस्तो भइरहेछ, कस्तो मौसम भइरहेछ अनि?
एकदमै राम्रो छ, एकदमै राम्रो, जाडो पनि छैन, धेरै गर्मी पनि छैन, एकदमै ठिक छ यो मौसम चाहिँ।
हो हो। यहाँको आजको माहौल हेरेर तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ? मतलब भन्नाले यत्रो धरानमा चाहिँ अहिले धेरै विरोध पनि भइरहेको छ होइन, त्यसको बावजुद पनि मान्छेहरू यत्तिका धेरै आउनुभएको छ, तपाईँहरू पनि आउनु भएको छ।
हजुर।
के यो एउटा चाहिँ विकास गर्नुपर्छ भन्नेको सङ्केत नै त होला होइन?
यो विकास गर्नुपर्छ भन्ने सङ्केत पनि हो र यो एकदमै यो निरन्तर भइ पनि रहनुपर्छ। यो अभियान जे अगाडि आए पनि सङ्घर्षमा जुट्नुपर्छ। यो भनेको एउटा
निकालिदिनुहोस् है दिदी।
के अरे मानिलिउँ, यो भनेको सधैँ सधैँ गरिरहनु पर्ने हो यो श्रमदान भनेको, र यो गरि नै रहनुपर्छ र भइरहनुपर्छ यो अभियान चाहिँ जस्तो लाग्छ मलाई।
कमिला त ठिकै छ दिदी, म ठिकिरहेको छु कि हजुर डर लाग्छ।
हो,
एकजनाले त नराम्रो भन भन्दैमा, कागले काग लगाऊ भन्दैमा कागको पछि हिँड्दैन, आफ्नो कान पक्रेर चाहिँ आफ्नो काम चाहिँ जहिले सधैँ गरिरहनुपर्छ।
पक्कै पनि, पक्कै पनि। ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हस् हजुर।
हजुरलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लागिरहेको छ यहाँलाई चाहिँ यो यहाँको माहौल, धरानको माहौल?
हजुर, एकदमै हजुर, एकदमै राम्रो यो विकास भइरहेछ हाम्रो जुन अहिले मेयर साहबले गर्नुभएको अभियान यो चलाउनु भएको एकदम राम्रो छ। अनि यसै गरी नै सबै हाम्रो देश व्यक्ति सबैले नै यसरी नै हाम्रो अग्रजहरूले चाहिँ गरिदिनु भयो भने यसरी नै विकास हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ हजुर।
हेर्दाखेरि त यो सामान्य बिरुवा रोप्ने आखिर के हो र त्यो भने जस्तो हुन्छ है, तर यसले साँच्चै भविष्यमा दीर्घकालीन केही आउटपुट छोड्छ त तपाईँको विचारमा?
हजुर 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 हजुर, एकदमै हजुर, एकदमै एकदमै एकदमै। यो तपाईँको सामान्य होइन, यो चाहिँ तपाईँको यो बिरुवाले भोलि गएर हामीले यो एउटा तपाईँको एउटा स्रोत गर्न सकिन्छ यसले तपाईँको होइन। हजुर, भोलि गएर यो फुलेर तपाईँले हामीले बिक्री तपाईँ बिक्री वितरण गरेर हामीले पैसाहरू आर्जनहरू यसको आर्जनहरू गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो एकदमै राम्रो हो यो अभियान हजुर।
हो, पोहोर पनि यहाँनिर हामीले रोपेको थियौँ यो हाइवे जो छ टर्निङहरू होइन, अब नागबेली घुम्तीहरू जसको वरिपरि चाहिँ तपाईँको रङ्गी चङ्गी फुलहरू फुलिराख्दा, झपक्कै रुखहरू हुँदाखेरि त्यो कल्पना गर्दा पनि कति आनन्द हुन्छ होला होइन, कति सुन्दर हुन्छ होला।
हजुर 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 हजुर, एकदमै एकदमै हजुर, एकदमै आनन्द हजुर, एकदमै हजुर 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 हजुर, त्यही त हजुर हजुर हजुर,
यो बाटोमा टाढा टाढाका पर्यटकहरू हुइकिरहन्छन्, साइडमा रङ्गी चङ्गी फुलहरू खिलखिलाइरहन्छन्, हल्लिरहन्छन्, त्यसले अर्को पर्यटकका लागि पनि एउटा सुन्दरता थप्ने काम है, त्यो कल्पना गर्न सकिन्छ र त्यो कल्पनालाई व्यवहारमा परिणत गर्न पनि सकिन्छ है, त्यस्तो लाग्छ।
एकदमै हजुर, एकदमै एकदमै धेरै हजुर, एकदमै एकदमै हजुर, धेरै हजुर हजुर हजुर, सकिन्छ हजुर, सकिन्छ, धेरै राम्रो छ हजुर, हजुर हजुर छैन
तपाईँहरू त यता ईटहरीबाट हुनुहुन्छ, ईटहरीमा पनि यस्तो श्रमदानका कामहरू केही ठाउँमा गरेको जस्तो लाग्छ मलाई, त्यहाँ स्वतन्त्र नागरिक समाजले।
अहिले खासै हाम्रो सङ्घ संस्थाहरूले चाहिँ अलिअलि गरेको छ, तर खासै हाम्रो ऊबाट चाहिँ अहिले भएको छैन यस्तो, अब नगरपालिकाबाट चाहिँ जस्तो लाग्छ मलाई।
हजुर हजुर, नगरपालिका होइन, एउटा चाहिँ स्वतन्त्र नागरिक समाज भन्ने संस्थाले चाहिँ गरिराख्नु भएको छ।
हजुर, संस्थाले चाहिँ अहिले गरिरहेछ हजुर तर यस्तो चाहिँ खासै उ गरेको छैन हजुर।
हो, पक्कै पनि। भनेपछि
तर पनि सबैले सिक्नुपर्छ भन्न चाहन्छु म, यो गर्नुपर्छ भन्ने।
हो हो, धन्यवाद।
हजुर, मेरो मनकुमार राई हजुर, मेरो हजुर, मेरो ऊ चाहिँ के अरे मेरो बसाइ चाहिँ अहिले ईटहरी 20 तरहरा हजुर, नाम चाहिँ मेरो मनकुमार राई हो।
हजुरको शुभ नाम बताइदिनुहोस्। हस्,
पुर्खौली चाहिँ खोटाङ विख्यात रतन छ हजुर अहिलेको। हजुर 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 हजुर, हामी लाग्नु पऱ्यो अब।
रतनशाहबाट हुनुहुन्छ है, खोटाङबाट। हस्, धन्यवाद।
उता म।
समिति तथा वडा समिति, त्यसै गरी किराँत सुम्निमा सङ्घ नगर कार्य समिति तथा वडा समितिको तर्फबाट आज हामी यस बेलबारीबाट आएको एउटा टिमले हाम्रो श्रमदाता मेयर हर्क साम्पाङज्यूलाई हाम्रो संस्थाको तर्फबाट मायाको चिनो वाबु चिन्डो हामी यहाँनिर उहाँलाई वितरण गर्न, हस्तान्तरण गर्न लागिरहेको छ। र यो आशा छ यो मायाको चिनो उहाँले एकदमै हर्षोल्लासका साथ यसलाई ग्रहण पनि गरिदिनु हुनुहुनेछ भनेर हार्दिक अनुरोध गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। मैले एकदम सर्टकटमा गरेँ।
धन्यवाद छ हाम्रो श्रम पिता श्रमदाता हाम्रो श्रम सांस्कृतिक अभियन्ता हाम्रा उपनगरपालिका धरान का मेयर साहबको यो सुम्निमा पारुहाङले शक्ति अझै धन पावरफुल दिउन् भन्ने कामनाको साथ किराँत राई नगर कार्य समिति बेलबारीको तर्फबाट र सुम्निमा सङ्घ बेलबारी समितिको तर्फबाट वडा कार्यालय कार्य समितिको तर्फबाट हामी उहाँलाई यो शक्ति प्रदानको लागि प्रार्थना गर्दै उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
ल के अरे हुन्छ यो तपाईँले यसो राखिदिएको। ल अब मैले त्यही भनेँ है त। खाना खानुभयो?
अब हामी बिदा हुन्छ। ल सबैले सुन्नु है, मेयर साहबको केही
दुई शब्द त सुनाउँदै नै आएको हो। खोइ त्यो गीत बजाउने स्पिकर ल्याउनु न अलिक राम्रो खालकोमा, खालि कर्कश आवाज आयो।
धन्यवाद छ सबैलाई। यो के भन्छ अरे,
भीमराज सर, अनि पसिना त के हो, मोतीका दाना बराबर चुर्न थाल्यो त।
यो पसिनाले को महत्त्व त धेरै छ क्या, त्यसले गर्दा यस श्रमदानलाई सबैको पसिनाले गर्दा धेरै रुख बिरुवाहरू हुर्किने भयो र हामी सबै धरानीवासी यसरी नै श्रमदान गरेर जानुपर्ने हुन्छ भन्ने आग्रह गर्छु।
हो त, हो त, हो त। तपाईँ धरान 5बाट हुनुहुन्छ?
हजुर, धरान 5 खैरेनीबाट।
तपाईँ खैरेनी।
हजुर
अनि तपाईँको चाहिँ खानेपानी व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, अहिले
अनि यो एउटा आफैमा पनि जलाधार क्षेत्र पनि हो।
हजुर
जलाधार क्षेत्रमा आज आउनुभएको छ, यतिका धेरै मानिसहरू छ। तपाईँ पहिले पहिले पनि आउनु भएको छ नि होइन?
म आएको छु सर, त्यो जल र तलको असोमा त्यहाँ पनि बिरुवा रोप्न आएको थिएँ।
हो, हजुर,
सेउती बगरमा पाइप तान्नु पनि आएको थिएँ।
हो,
म के अरे उता उमा चाहिँ जानु पाएको थिइनँ।
हजुर। कोका चाहिँ हजुर,
त्यसले गर्दा यसपालि चाहिँ कोकामा चाहिँ अनि अरू त श्रमदानमा यसरी हिँडी नै रहन्छु बेला बेला, मलाई समयले साथ दिएको समयमा भन्नु।
अलिक यता आउनु। भनेपछि आजको यस्तो माहौल छ, हजुरलाई कस्तो लागिरहेछ आजको माहौल हेर्दाखेरि चाहिँ?
आजको माहौललाई एकदम भव्य सभ्य साथ आजको जस्तो माहौल सधैँ हुन्थ्यो जस्तो लाग्थ्यो, तर म कहिले कहिले आएकोले गर्दा होला।
हो, हजुर, अलिकति आउनु त। ए ल ठिक छ। भनेपछि तपाईँ एक्लै आउनुभयो कि अरू पनि आउनु भएको छ?
म दुईजना छौँ हामी, मेरो साथी एकजना र अरू पनि आउनेवाला थिए, तर अलिक खै के भयो।
साथीसँग आउनुभयो? हो हो, पक्कै पनि पक्कै पनि। ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, सदा यसरी गर्नुपर्छ, हामी नै हो गर्नुपर्छ।
तपाईँ हाम्रै हो, तपाईँहरूले गर्नुपर्छ यहाँहरूको पनि हो। त्यसले गर्दाखेरि हाम्रो भीमराज सर हुनुहुन्थ्यो उहाँ लगायत आजको हाम्रो कार्यक्रम चाहिँ यसरी भइरहेको छ है।
हस्।
के अरे बेलबारीबाट चाहिँ नि किराँत राई यायाफा को कार्य समितिसँग आबद्ध सबैजना उहाँहरू हामीलाई सहयोग गरौँ भन्ने हेतुले आउनु भएको छ। म धन्यवाद दिन चाहन्छु। बिहान पनि मैले छोटोमा धन्यवाद दिएको छु। अब खासै त्यस्तो ठुलो काम त होइन जस्तो लाग्छ, तर जे काम हामी गर्दैछौँ त्यही काम चाहिँ गर्नुपर्ने जस्तो लाग्छ, होइन? हामीले गर्नुपर्ने काम चाहिँ नगरेर नगर्नुपर्ने काम चाहिँ गरेको कारणले देश पछि परेको हो। म किराँती कुलको मान्छे, मेरो पुर्खाले मलाई जहिले पनि माटो छुनु सिकाएको हो। त्यसले गर्दाखेरि त्यो संस्कार र संस्कृतिलाई मैले जहिले पनि सिरोपर गरेको छु। त्यसो भन्दाखेरि यहाँ गैर किराँतीले चाहिँ अब हामी चाहिँ होइन भन्ने किसिमको भाष्य खडा नहोस् है। हेर्दाखेरि अनौठो पनि लाग्छ, घिन घिन पनि लाग्छ। अर्को सानपाको छेउमा उभिएर फोटो खिचाउनु पनि पसिना गनाउने, यस्तो हिलो धुलो हेर है भन्ने खालको होइन भन्ने खालको। तर हामीले यही कुरा नगरेर चाहिँ हाम्रो देश पछि पर्यो है। एक दुईवटा शब्द राख्न चाहन्छु मिडिया मार्फत। अब अरूले त सुन्दा सुन्दा कानै थोत्रे भइसक्यो होला होइन, कुन दिन कानको उपचार गर्नुपर्ने हुन्छ। अरूलाई भने होइन, मैले मिडिया मार्फत भनिरहेको हो। हामीले वास्तवमा माटो छुनु छोड्यौँ, पढिन्छ होइन, सर्टिफिकेटको सर्टिफिकेट, सर्टिफिकेटको सर्टिफिकेट, अनि सबै सुकिलो मुकिलो हुन खोजिन्छ।
अनि सबैलाई ठुलो हाकिम ठुलो बन्नु मन लाग्छ हैन। अनि एकजना कृषकले 1000 जना मान्छेलाई पाल्नु बाध्य भइराखेको स्थिति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले वृक्षारोपण गरेको वास्तवमा कृषि हो। व्यापक रूपमा कृषि गर्नुपर्छ भन्ने प्रेरणा, त्यो सन्देश दिन चाहन्छु खासमा मैले है। यो कृषि हो, म एउटा कृषक हुँ, म श्रमदाता हुँ, म कृषक हुँ र माटो छुँदाखेरि गर्व गर्नुपर्छ आफूले। तर यहाँ चाहिँ अब धुलो लाग्यो, हिलो लाग्यो है भन्ने, अनि मैला भयो, अफ गर्मी, यस्तै भएको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हामीले उत्पादन गर्न सकेनौँ। अनि हामीले खाने खानादेखि लिएर लगाउने नानादेखि लिएर होइन सबै कुरा चाहिँ विदेशबाट आयात गरेर उपभोग गर्नुपर्ने बाध्यता भयो। त्यसो भएको कारणले गर्दाखेरि यो भनेको उत्पादनसँग जोडिने कुरा हो, यो भनेको हाम्रो देशको समृद्धिसँग जोडिने कुरा हो, यो भनेको तपाईँ हाम्रो चाहिँ नि आर्थिक उन्नतिसँग जोडिने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि माटो छुनुपर्छ भन्ने संस्कार, त्यो संस्कृतिलाई हामीले श्रम संस्कृति भन्छौँ। र त्यो श्रम संस्कृतिको त हाम्रो एउटा पार्क पनि छ यहाँ तलतिर, त्यही श्रम संस्कृतिको क्षेत्र हो यो, जहाँ हामी यसरी काम गर्छौँ। र आज उपस्थित हुनुभएका सबैजनालाई धन्यवाद दिन चाहन्छु। काम गरौँ, म त्यति भन्न चाहन्छु। हामी सबै हाकिम हुनु खोजेको कारणले सिसाको अफिसमा घुम्ने कुर्सीमा है, एसी भएको अफिसमा बस्न खोजेको कारणले काम गर्ने मान्छे चाहिँ कोही पनि भएन। कसले काम गर्छ त? जेठा छोराले पनि नगर्ने, माइला छोराले पनि नगर्ने। हुन त अब त्यस्तो त हिजो आज छैन, एकजना मात्रै सन्तान जन्माइन्छ होइन। अन्तरे लखन्तरेलाई सोद्धाखेरि पनि उसले माटो नछुने, कान्छाले पनि नछुने होइन। अनि भएपछि के भयो त भन्दाखेरि हाम्रो टोटल हाम्रो भूमि चाहिँ बाँझो भयो, हाम्रो देशै बाँझो छ। म त यतातिर भ्याएँ भने भनेको खै अब भ्याइँदैन, के गर्ने, अब भ्याइँदैन भन्दा पनि फेरि कति थोक चाहिँ अब होइन गर्नु न भन्ने पनि हुन्छ। यतातिर इस्कुसहरू पनि रोपौँ भनेको यसपालि पनि खै भएन, केले पो गरिरहेछ। हाम्रो कृष्ण सोताङ सर पनि हुनुहुन्छ यता, मैले उहाँलाई त बिरुवा चाहिँ मागिरहेको छु। इस्कुसहरू फर्सीहरू सबै फलोस् भन्ने हो क्या। आज पनि हामीले फलफुलको बिरुवा पनि थुप्रो रोपेका छौँ। अहिले सरिफा रोपेर आउँदैछु, के अरे 15-16वटा। कसले खान्छ भन्ने चिन्ता हामी लिँदैनौँ। यतैभरि हाम्रो चाहिँ सयपत्री फुल हुन्छ, कसले टिपेर लान्छ भन्ने चिन्ता पनि हुँदैन। त्यस्तो धरती हामीले बनाउनुपर्छ होइन। तर हामीले चिन्ता चाहिँ के लाग्दो रहेछ भने हामीले रोप्छौँ, अरूले टिपेर खाइहाल्छ। खाओस् न त, त्यसले भोक लागेको छ होला नि त, खाओस् न होइन। त्यसले गर्दाखेरि त्यो खालको एउटा उदार मनोभावका साथ गरिने अभियानलाई नै श्रमदानको अभियान पनि भनिन्छ। र यो हाम्रो तपाईँको चाहिँ नि धरतीलाई हामीले अत्यन्तै धेरै पसिनाले सिन्चित गरेर यहाँनिर चाहिँ नि हामीले खानु पाउने होइन, हामीले लाउनु पाउने, हामीले हाम्रो रोजगारी हाम्रै देशमा चाहिँ सिर्जना गर्न सक्ने किसिमको वातावरण बनोस् भन्ने चाहिँ नि ध्येय हाम्रो हो। र यति राम्रो उद्देश्यका साथ हामी श्रमदान गरेर अगाडि बढिरहेका छौँ। तर राजनीतिमा मसँग हारेका मान्छेहरूले चाहिँ यो श्रमदानलाई रोक्न र छेक्न खोजिरहेको अवस्था छ है। बडो चाहिँ नि ऊ लाग्छ। श्रमदान हुँदाखेरि चाहिँ हर्क साम्पाङ हाइलाइट हुन्छ भन्ने, म किन हाइलाइट भइरहेको मजा अब है, खै हाइलाइट हुने खालको मान्छे छु, छ कुनै सोख छ मेरो, छ छैन मजा अब होइन। भुसुना, यो भुसुनाको तपाईँको चाहिँ नि ईर्ष्या गरेर बस्नु हुँदैन, तर त्यो भुसुनाले के गर्नु खोज्दैछ भन्ने कुरा चाहिँ हेर्नु। हर्क साम्पाङलाई सिद्ध्याउनको लागि अहिले सबै लागेको छ। बोराको बोरा चामल जोखना हेरेको हेरेकै क्या, जोडी आउँछ कि भन्छ, लडाउँछ, खालि बिजोडी नै आएको छ, बिजोडी नै आएको छ। छक्क पर्छु होइन। बिरुवा रोपौँ, फुल रोपौँ होइन, मैले गर्न खोजेको त त्यही त हो नि होइन। यी पानी तपाईँको छैन यतातिर यो परिवर्तन एउटा म तपाईँहरूलाई भन्छु। पहिला यहाँ आउँदाखेरि नि भात खाँदैछन् होला, यताभरि दिसा पिसाब हुन्थ्यो। मैले यहाँ आउने बित्तिकै सबभन्दा पहिलो काम के गरेँ भने यहाँनिर पुलिस पोस्ट खडा गरेँ। यतातिर त तपाईँको नुहाउनु जान्थे माथि, यता पानीको मुहान छ, त्यहाँभित्र पिकनिक खाइन्थ्यो होइन। यो सबै कुरा सरसफाइ गरियो, त्यसलाई चाहिँ कन्ट्रोल गरियो। यहाँनिर तपाईँको चाहिँ नि 50 भारी 100 भारी दाउरा लान्थे पहिला, त्यसलाई मैले रोकेँ।
त्यो रोकेको कारणले रिसाइराख्नु पनि भएको छ थुप्रो, नरिसाउनु होला प्लिज, तपाईँहरूकै भविष्यको लागि। मैले लगेर जाँदिनँ यो बिरुवाहरू पछि, होइन? 3 वर्ष पनि छैन मेरो, त्यसपछि तपाईँहरूकै हो, होइन? त्यस पछाडि चाहिँ भन्दिनँ है। श्रमदाताहरूले होइन संरक्षण गर्नुपर्छ है, संरक्षण गर्नुपर्छ होइन, श्रमदाताहरूले संरक्षण गर्नुपर्छ। रोप्यो गयो भन्ने होइन, यहाँ थुप्रै दुःख गरिराख्नु भएको छ हाम्रो दिदीबहिनीहरूले। म धन्यवाद दिन चाहन्छु ती सम्पूर्णलाई जो जसले चाहिँ नि बिरुवाहरू हुर्काउनु भएको छ। यो बिरुवा त्यसै हुर्किएको होइन, होइन, यता यता दुई अलिअलि हुर्किएको छ थुप्रै, होइन? त्यसको लागि अथाह दुःख गरिएको छ। चैत वैशाखमा विशेष गरी ग्यालेममा पानी ओसारी ओसारी बिरुवामा पानी लगाउनु नै हाम्रो दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै छन् कुरा गर्नु नै पर्ने हो भने, तर नगरौँ। अब यहाँ चाहिँ नि हाम्रो आज अलङ्कार म्युजिक एकाडेमीका हाम्रो चाहिँ नि गायक भाइहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरूको सुमधुर गीतहरू हामी सुन्छौँ जस्तो लाग्यो। अस्ति पनि त्यसो भनेको, लाइन गएको होइन, ब्याट्री सकिएको यसको, आज त सकिँदैन होला है। ल यति भन्न चाहन्छु। ल सबैजनालाई धन्यवाद छ। हाम्रो चाहिँ नि सबै ठाउँबाट, धरान बाहिरबाट पनि आउनु भएको छ, सबैजनालाई, धरानभित्रबाट पनि आउनु भएको छ, सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यति नै राखेँ। र अब अलङ्कारका साथीहरूको पालो आयो है।